वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रमलाई सेयर गरिदिनु होला। व्रतचाड पर्वको भिडियो चाहिँ यहाँहरूले खुब हेर्दै हुनुहुन्छ, तर राशिफललाई त्यति सहयोग गर्नुभएको छैन। त्यसर्थ अवश्यमै पनि यहाँहरूले राशिफलको भिडियोलाई पनि सेयर गर्नुभयो भने सबैको माझमा पुग्नेछ। भविष्य दर्पण कार्यक्रम विगत धेरै समयदेखि टेलिभिजनमा चलिआएको कार्यक्रम अहिले युट्युब च्यानलको माध्यमबाट यहाँहरूको बीचमा प्रसारित भइरहेको छ दर्शकवृन्दहरू। र अवश्यमै पनि यहाँहरू सबैले यस कार्यक्रमलाई माया गर्नुहुन्छ र यस कार्यक्रम अन्तर्गत भाग्य प्रतिशतको साथसाथमा के गर्ने के नगर्ने विविध कुराहरू मैले लिएर आउने गरेको छु। पञ्चाङ्ग, गोचर सबै कुरा, साहित्यहरू पनि लिएर आउने गरेको छु दर्शकवृन्दहरू। र आउनुहोस् अब सर्वप्रथम आजको पञ्चाङ्गकै कुराकानी गरौँ। आज मिति 2082 साल कार्तिक महिनाको 12 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् बुध देवता, अर्थात् बुधबार रहेको छ। कार्तिक शुक्ल पक्ष, अष्टमी शुक्ल पक्ष, उत्तरषाढा नक्षत्र, शूल नाम गरेको योग, भद्रा नाम गरेको करण प्राप्त भएको छ दर्शकवृन्दहरू। चन्द्रमा अहोरात्र मकर राशिमा भ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11:24 देखि 12:08 सम्मको रहेको छ। त्यस्तै गरी राहुकालको समय रहेको छ 11:46 देखि 1:10 सम्मको। आजको दिनको यदि दर्शकवृन्दहरू बार बेला चक्रको आधारमा अमृत बेलाको कुरा गरौँ भने 7:36 देखि 8:59 सम्मको रहेको छ। अमृत योगको प्राप्ति पनि भएको छ, तर अशुभ योगहरू आज अलि बलवान छन्। मृत्यु योग र हुतासन जस्ता योगहरू पनि आजको दिन देखा परेका छन्। पुराण श्रवण चक्रको कुरा गरौँ भने पीडा प्राप्त भएको छ, त्यसर्थ आजको दिनबाट पुराण प्रारम्भ चाहिँ गर्नु भएन। त दर्शकवृन्दहरू, यो सम्पूर्ण आजको दिनको ग्रह गोचरको स्थिति। अब हामी कुराकानी गरौँ आजको दिनको दैनिक राशिफलको। आउनुहोस् दर्शकवृन्दहरू, आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा पुराना साथीहरूसँग भेटघाटका योगहरू बनेका छन्। आफन्तहरूको आगमनले घर परिवारमा खुसीको माहौल रहनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् र व्यापारको क्षेत्रमा तपाईको किस्मत आज चम्किनेछ। व्यापारको क्षेत्रमा आकस्मिक धनलाभका योगहरू निर्माण भएका छन्। जुत्ता इत्यादिको पसल रहेको छ भने खुब राम्रो आम्दानी आजको दिन हुने सम्भावनाहरू रहेको देखिएको छ। कुल मिलाएर प्रारम्भिक आजको दिनको समय अलिकति थकावट भरा महसुस हुन सक्छ, तर सायंकालीन सत्रमा आउँदा आउँदै विशेष लाभार्जनका योगहरू दिनले व्यतीत गराउनेछ। नोकरी वा पेसामा हुनुहुन्छ भने अतिरिक्त कार्यभारका स्थितिहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी कसैसँग झुटो नबोलौँ र आजको दिन भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सोचे अनुरूप परिणाम मिल्नेछ। कर्मक्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूमा उत्साहमा वृद्धि रहेको देखिएको छ। व्यापारको क्षेत्रमा लाभका स्थितिहरू निर्माण भएका छन्। समय अनुरूप आफूलाई परिवर्तन गर्नुहोस्, सफलताका योगहरू बन्नेछन् र भाग्यको पनि साथ मिल्नेछ। तर समय अनुरूप चल्नु भएन भने समस्याको सामना पनि गर्न सक्नुहुन्छ। अन्य पक्षहरू पनि शानदार छन्। विशेष गरी आजको दिन देवीको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने सफलताका योगहरू निर्माण भएका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। जग्गा जमिनलाई लिएर ऋण लिनु पर्ला, सावधान रहनुहोस्। कर्मक्षेत्रमा केही राम्रा योगहरू त बनेका छन्, तर अवसरवादीहरूले खुट्टा तान्नेछन्। कार्यक्षेत्रमा बलको अपेक्षा बुद्धिले काम लिनुहोस्, सफलताका योगहरू निर्माण भएका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने दूरदर्शिताको आधारमा भविष्यको विषयवस्तुलाई विचार गरेर गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा पारदर्शिता राख्नुहोला। व्यापारको क्षेत्रलाई गोप्य तरिकाले नै अगाडि बढाउनु पर्ने हुन्छ। गोप्य कुराहरू बाहिरिनाले समस्यामा पनि पर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। मेहनत अनुरूप सफलताका योगहरू निर्माण भएका छन्। खानपिनमा अलिकति सावधानी राख्नुपर्ने हुन्छ। स्वास्थ्यलाई लिएर सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। कुनै सामान हराउने सम्भावना रहेका छन्, त्यसर्थ अवश्य पनि यात्रा इत्यादि गर्दा ध्यान दिनुहोला। आजको दिन विशेष गरी भगवान शङ्करजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि दर्शकवृन्दहरू, महत्वाकांक्षी योजनाहरू पूरा नहुनाले मनोबलमा कमी आउनेछ। आत्मबल अलिकति कमजोर रहेको देखिएको छ। छिट्टै कुनै काम गरिहालौँ भन्ने भावना मनमा जागृत हुँदैन। व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ र व्यापारमा चाहिँ सुदृढ र परिपक्व स्थितिहरू निर्माण भएका छन्। तर डिसिजन मेकिङ पावर आजको दिन अलिकति कमजोर बन्दैछ। दोहोऱ्याएर कार्य गर्दा सफलताका योगहरू निर्माण भएका छन्। त्यसर्थ अवश्य पनि पुनः दोहोऱ्याएर कार्य गरौँ र आजको दिन अलिकति आत्मचिन्तन वा आत्ममन्थन गर्ने समय पनि रहेको छ। आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारणले अवश्य पनि यी अवसरहरूलाई भुनाउने प्रयास गर्नुहोला। व्यर्थका वाद विवादमा कार्यक्षेत्रमा नपरौँ। अधिकारी वर्गहरूबाट आज राम्रा योगहरू निर्माण हुन सक्छन्। सन्तुष्ट बनाउने प्रयास गरौँ। आजको दिन विशेष गरी हनुमानजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतिष्ठित व्यक्तिहरूसँग राम्रो सम्पर्क बन्नेछ र तपाईँको सम्पर्क बढ्ने पनि छ। मार्केटिङ सेक्टर इत्यादिबाट अत्यन्त राम्रा योगहरू निर्माण भए। राजनीतिक क्षेत्रमा भविष्य हेर्दै हुनुहुन्छ भने त्यहाँबाट शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सामाजिक कार्यहरूमा भाग लिने सुन्दर सुअवसर प्राप्त भएको छ। सामाजिक क्षेत्रमा आज तपाईँको पद प्रतिष्ठामा वृद्धिका योगहरू पनि बनेका छन्। आफूलाई चिनाउने सुन्दर अवसर, सुनौलो अवसर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईका भित्रका रहेका कला आज बाहिर निक्लिनेछन् र आफ्नो व्यक्तित्वलाई निखार्ने समय रहेको छ। कार्यलाई लिएर धेरै दौडधुप अवश्यमै गर्नु पर्ला, तर मेहनत अनुसारेण सफलताका योगहरू पनि निर्माण भएका छन्। आजको दिन विशेष गरी विष्णु सहस्रनामको पाठ श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा हजुरको कामको प्रशंसा हुनेछ। तारिफ योग्य कार्यले सबैलाई आफ्नो बनाउन सक्नुहुन्छ, सबैलाई आकर्षित गर्न सक्नुहुन्छ। मनोबलमा वृद्धि र आत्मबलमा वृद्धि रहेको देखिएको छ। आफूमा बेहतर तरिकाले काम गर्ने सुन्दर सुअवसर, सुनौलो अवसर प्राप्त गर्नुहुन्छ। नयाँ लगानी लगाउनको लागि पनि समय अनुकूल रहेको देखिएको छ। आर्थिक रूपमा अत्यन्त राम्रा योगहरू, आकस्मिक धनलाभका स्थितिहरू पनि निर्माण भएका छन्। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै व्यापारको क्षेत्रमा सुन्दर सुअवसर प्राप्त गर्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यस अनुसार नै विशेष फलका प्राप्तिका योगहरू पनि बनेका छन्। भाग्यको सम्पूर्ण रूपमा साथ र सहयोग मिल्दैछ भने आफन्तहरूबाट पनि सोचे जस्तो लाभका स्थितिहरू निर्माण भएका छन्। स्वास्थ्यलाई लिएर सुधारका अवसरहरू प्राप्त भएका छन् भने आजको दिन हेल्थ सेक्टरबाट हुनुहुन्छ भने तपाईँको आजको दिनको करियर अत्यन्त राम्रो रहेको देखिएको छ। आफन्तहरूबाट राम्रा योगहरू निर्माण पनि भएका छन्। आजको दिन विशेष गरी शत्रुहरूबाट जोगिनुहोला। आजको दिन गोपाल सहस्रनामको पाठ गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूले व्यवस्था गर्दा मन अलिकति अप्रसन्न रहन सक्छ। गुप्त कुराहरू अरूसँग नभन्नुहोला। घर परिवारको वातावरणलाई सकारात्मक राख्ने प्रयास गर्नुहोस्। अलिकति मनमुटावका स्थितिहरू निर्माण भएका छन्, मन अप्रसन्न रहनेछ। कुनै कुरालाई लिएर दुविधा वा अलिकति समस्यामा पनि हुन सक्नुहुन्छ र मनका केही कुराहरू रहेका छन् भने पनि सकेसम्म अभिव्यक्त नगरौँ। कसैसँग सम्बन्ध बिगार्ने प्रयास नगरौँ। कसैलाई पनि आफ्ना मनका कुराहरू सेयर नगरौँ आजको दिन, नभए तपाईँको आजको दिन फाइदा नै उठाउनेछन्, तपाईँमाथि हाँस्नेछन्, तपाईँको समस्याको समाधान चाहिँ गर्ने छैनन्। त्यसर्थ ध्यान दिनुहोला। प्रपर्टी सम्बन्धित विवादहरू चलेका छन् भने अझै लम्बिन सक्छन् ती र कर्मक्षेत्रमा पनि केही कुराहरू नकारात्मक बन्दैछन्। अधिकारी वर्गहरूलाई सन्तुष्ट राख्ने प्रयास गरौँ र अतिरिक्त कुनै पनि कार्य नगरौँ। जसरी दिन चलिरहेको छ त्यसरी चल्न दिनुहोस् र आजको दिन अलिकति आफूलाई शान्त राख्ने प्रयास गर्नुहोला। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएका कार्य सम्पादन हुनाले मनोबल र आत्मबल दुवै कुरामा वृद्धिका योगहरू रहेको देखिएको छ। विदेशका परिभ्रमणका योगहरू निर्माण भएका छन्। विदेशको लागि यदि तयारी गरिरहनु भएको छ, आवेदन दिनुभएको छ भने शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन्। प्रेम सम्बन्ध सुमधुर हुनुका साथै दाम्पत्य जीवनमा पनि अत्यन्त राम्रा योगहरू निर्माण भए। पारिवारिक भ्रमणका योगहरू निर्माण भएका छन्। दाजुभाइमा आत्मीयता बढ्नेछ। कर्मक्षेत्र दरिलो वा राम्रो रहेको देखिएको छ। कार्यक्षेत्रबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन् र धेरै कार्यहरू आज तपाईँले सम्पादित वा सम्पादन गर्न सक्नुहुन्छ।
धेरै समय देखिएका अड्किएका कार्यहरू पनि आजको दिन तपाईँको अगाडि बढ्नेछन् र सम्पादन पनि तपाईँले गर्न सक्नुहुनेछ। बाँकी पक्षहरू पनि शानदार छन्। आकस्मिक धनलाभका योगहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा सुन्दर सुअवसरका प्राप्तिका योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूमा तर्कशक्तिमा वृद्धि रहेको देखिएको छ। कार्यक्षेत्रमा प्रगति नोकरी वा पेसा हुनेहरूको लागि रहेको देखियो। त्यसर्थ आजको दिन यदि कलाकारिता क्षेत्रबाट हुनुहुन्छ, एक्टिङ, मोडलिङ, डान्सिङ कुनै पनि क्षेत्र, त्यहाँबाट नयाँ अनुबन्धहरू प्राप्त हुने सम्भावनाहरू रहेका छन्। हल्का फुल्का सानातिना चोटहरू लाग्ने सम्भावना छन्, त्यसर्थ ध्यान दिनुहोला। बाँकी सायंकालीन सत्रमा आफूलाई आनन्दमय तरिकाले केही मनोरञ्जनात्मक विषयवस्तुमा आफ्नो समयलाई व्यतीत गर्न सक्नुहुन्छ र स्वादिष्ट भोजनको आनन्द पाइएला। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर र पञ्चरत्नको पाठ श्रवण गरेर दिनको सुरुवात गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थितिको कुराकानी गरौँ भने दर्शकवृन्दहरू सकारात्मक रहने प्रयास गर्नुहोला। अलिकति ओभर थिङ्किङको शिकार हुँदैछ, अलिकति ह्याङओभर भए जस्तो हुँदैछ, मन अलिकति अप्रसन्न वा खिन्न हुन सक्छ कुनै कुरालाई लिएर, कार्यको लोड अलिकति बढी हुँदैछ, वर्कआउट अवश्य पनि गरौँ बिहानको सत्रमा। आफन्तमध्ये रमाइलो भोजनको आनन्द मिल्नेछ र आफन्तहरूसँग बसेर भलाकुसारी गर्नुभयो भने धेरै कुराहरूबाट तपाईँ निस्किन सक्नुहुन्छ। मनै मन कुनै कुरालाई लिएर बेचैन हुनुहुन्छ, परेशान हुनुहुन्छ भने सकेसम्म आफ्ना कुराहरूलाई सेयर गर्ने प्रयास गरौँ। बाँकी नयाँ योजनाहरूको रूपरेखा कोरिनेछन्, केही नयाँ साथीहरू जीवनमा आउने सम्भावना रहेका छन्। आर्थिक पक्ष सबल हुनुका साथै सञ्चित धनमा पनि वृद्धिको योग देखा परेको छ। कर्मक्षेत्रमा सहसा राम्रा योगहरू निर्माण हुनेछन्, तर आलस्यले आज तपाईँलाई समात्न सक्छ र नयाँ केही कुराहरू र नयाँ अनुबन्धहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यी सबै कुराहरूको बीचमा आफ्नो लाइफलाई ब्यालेन्स राख्ने प्रयास गरौँ, सबै कुरा मिलाउने प्रयास गरौँ। केही समय मेडिटेसन, योगा या फेरि ध्यानमा समय व्यतीत गरौँ। भगवानको दर्शन गर्न सक्नुहुन्छ र कर्मक्षेत्रलाई अझै बलवान व सुदृढ र परिपक्व बनाउनको लागि बिहान उठेर भगवान सूर्यलाई अर्घ्य प्रदान गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। युवावर्गहरूलाई रोजगारका नयाँ अवसरहरू मिल्नेछन्। कार्यक्षेत्रमा अधिकारीहरूको साथ र सहयोग मिल्नेछ। व्यापार व्यवसाय लिएर गरिएको यात्रा सफल रहनेछ। आफ्नो सामानको जिम्मेवारी चाहिँ स्वयं राख्नुहोला। अन्य पक्षहरू शानदार छन्। अधिकारी वर्गहरू तपाईँबाट आजको दिन सन्तुष्ट रहनेछन् र केही नयाँ अवसरहरू प्राप्त हुँदैछन् कार्यक्षेत्रबाट। व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आकस्मिक राम्रा योगहरू निर्माण भएका छन्। केही नयाँ अनुबन्धहरू प्राप्त हुने सम्भावनाहरू रहेका छन्। चलचित्र वा मिडियाको क्षेत्रबाट सुन्दर स्थितिहरू निर्माण भएका छन्। अलिकति स्वास्थ्यप्रति सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। बाँकी पक्षहरू शानदार छन्। आगन्तुकहरूको आगमनले मन हर्षित वा प्रसन्न रहनेछ। कुनै कार्य सम्पादन भएको कारणले गर्दाखेरि केही राम्रा योगहरू निर्माण भएका छन्। जोस र जागरमा वृद्धिको योग देखा परेको छ भने कार्यक्षेत्रमा प्रगतिको योग देखा परेको छ। र आजको दिन विशेष गरी कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म आजैकै दिन सम्पादन गर्ने प्रयास गरौँ। ढिले नगरौँ, ढिला नगरौँ, कार्यमा अलिकति चुस्ती देखाउँ र अगाडि बढौँ। विद्यार्थी वर्गहरूले मेहनत बढी गर्नुपर्ने हुन्छ। राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने मन बिग्रिन सक्छ। जनता जनार्दनको सपोर्ट आज अलिकति नमिल्ला, त्यस्ता प्रकृतिहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ कुनै पनि प्रकारको लेख लेख्दै हुनुहुन्छ सोसियल मिडिया इत्यादि प्लेटफर्ममा भने अलिकति विचार पुर्याएर लेख्नुपर्ने हुन्छ, नभए अलिकति समस्यामा पर्न सक्नुहुन्छ। बाँकी स्वादिष्ट भोजनको आनन्द पाइएला शुद्ध शाकाहारी भोजनको साथमा। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वास्थ्यले गर्दा आर्थिक स्थिति बिग्रिन सक्छ, त्यसर्थ स्वास्थ्यप्रति सचेत रहने, दबाईमा धेरै खर्च, त्यस्ता प्रकृतिहरू निर्माण हुन सक्छन्। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन अलिकति विचलित हुनेछ, त्यसकारणले गर्दा ध्यान दिनुहोला। र आजको दिन अलिकति मन चञ्चल रहेको देखिएको छ र मनमा धेरै कुराकानी खेल्दैछन्, ओभर थिङ्किङको शिकार हुनुहुन्छ। पहिलादेखि एन्जाइटी इत्यादिमा हुनुहुन्छ भने धेरै सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। कार्यक्षेत्रमा अरूको थप कार्य गर्नु पर्ला, त्यसर्थ अलिकति समस्यामा पर्न सक्नुहुन्छ। अतिरिक्त कार्यभार, वर्कलोड धेरै भएको कारणले गर्दाखेरि आजको दिन अलिकति बेलुकाको बेलामा थकावट महसुस गर्नुहुन्छ। त्यसर्थ केही समय हजुरले मनोरञ्जनात्मक विषयवस्तुमा आफ्नो समय व्यतीत गर्नुभयो भने दिनभरिको थकान तपाईँले बिर्सिनुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। परिवारसँग केही समय बिताउनुहोस्, सबै कुरा राम्रो हुनेछ। साथीहरूको लैलैमा लागेर कुनै पनि कार्य नगरौँ आजको दिन सकेसम्म। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान हनुमानजीको हनुमान चालिसा पाठ गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्द, धार्मिक स्थानमा भ्रमणले मन प्रसन्न रहनेछ। जति तपाईँ धार्मिक चिन्तन गर्नुहुन्छ त्यति नै भौतिक विकासका योगहरू बनेका छन्, अर्थात् मन तपाईँको अत्यन्त पवित्र रहनेछ र कार्यक्षेत्रमा मन पनि लाग्नेछ। इष्टमित्रहरूको साथ र सहयोग पाइनेछ। छात्रहरूलाई भविष्यलाई लिएर चिन्ता रहन सक्छ, तर त्यो चिन्ताबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ यदि अलिकति आजको दिन मठ मन्दिरमा धाउनुभयो भने र भगवानको कृपा दृष्टि प्राप्त गर्नुभयो भने। अधिकारी वर्गहरूबाट सहयोग पाइनेछ। कर्मक्षेत्रलाई अझै सुदृढ, परिपक्व र मजबुत बनाउन सकिनेछ। आफन्तहरू विदेशमा हुनुहुन्छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। सन्तानको प्रगतिले मन हर्षित रहनेछ र कर्मक्षेत्रमा दिगो कार्य प्रारम्भ पनि गर्न सकिनेछ। पहेँलो चन्दन अवश्य पनि लगाउनुहोला। आजको दिन विशेष गरी गोपाल सहस्रनामको पाठ गरेर दिनको सुरुवात गरौँ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्द, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन यहाँहरूले मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। कहाँबाट यस कार्यक्रमलाई तपाईँले हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। युट्युब च्यानलको माध्यमबाट भविष्य दर्पण कार्यक्रम यहाँहरूले प्रत्येक दिन बिहानको सत्रमा यहाँहरूले प्राप्त गर्नुहुन्छ। प्रत्येक दिनको कार्यक्रम हेर्नको लागि च्यानललाई सब्सक्राइब अवश्य गरौँ। अहिले लागि दर्शकवृन्दहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।